नानी, दुध खान आऊ। दुध भनेपछि मेरो नानी हुरुक्कै हुन्छिन्। त्यसैले त उनी स्वस्थ छिन्। अनि हजुर कता हिँड्न लाग्नुभयो?
अब आज वडा अध्यक्षबाले मिटिङ राख्नु भएको रहेछ, ल म त्यतै नै बस्दै गर्नु है त।
ल भन्नुहोस् वडा अध्यक्ष बा, यो मिटिङ के का लागि?
सुन्नुहोस् गाउँ दाजुभाइहरू, आज मैले तपाईँहरूलाई यहाँ बोलाएको कारण चाहिँ दुध तथा दुग्धजन्य पदार्थ सेवन गरौँ भनेर हो के। अब दुग्धजन्य पदार्थहरू, अब दुध, दही, घिउ, पनिर, जति पनि छ, यी दुग्धजन्य पदार्थले चाहिँ मान्छेको स्वास्थ्यलाई पनि एकदम फाइदा पुर्याउने, त्यसमाथि स्वदेशी हाम्रो किसानहरूको उत्पादनले पनि बजार पाउने। त्यसैले तपाईँहरू सबैले दुध तथा दुग्धजन्य पदार्थ सेवन गरेर स्वस्थ रहनुहोस् भन्ने सन्देश दिन चाहिँ मैले तपाईँहरूलाई यहाँ बोलाएको।
जनहितका लागि व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगर चितवन।